हिर्काउँदाखेरि सोसियल मिडियामा एक्सपोज हुँदाखेरि पहिला नै एउटा एडिक्टको स्टिगमा छ सोसाइटीमा होइन। ड्रग खायो भने यस्तो हुन्छ, यिनीहरूसँग नहिँड, यिनीहरूले बिगार्छ भन्ने, त्यो एडिक्टहरू यस्तो खालको व्यक्ति हुन्छ, एउटा नेगेटिभ इम्प्रेसन छ क्या एडिक्टको बारेमा है सोसाइटीमा। त्यसले गर्दाखेरि त्यो अधिकार कसैलाई पनि छैन कि है। अन्त उनीहरूले गरेको हो भने उनीहरूलाई सम्झाउनु पर्ने हो होइन। अन्त त्यो भिडियोमा त्यसको पार्ट 2 भिडियो पनि रिलिज भएको थियो है। त्यो जसले गर्ने त्यो मान्छे पनि युजरै हो, अब गराउने मान्छे पनि अब you cannot जज other people they are using or not. कसैले हातमा सामान बोकेको छ भने खाने मान्छे हो भनेर पनि लेखापढी छैन त्यो कुराहरू है।
नमस्ते सबैजनालाई। र हामी रिकभरिङ युजर्स नेटवर्क या भनौँ मानिलिउँ कि जो मेम्बर्सहरू हुनुहुन्छ यसको रनको यो मेम्बर्सहरू सबै एक्स ड्रग युजर्सहरू, I repeat once again ex drug users र हाम्रो सिक्किमको जो चाहिँ रिफर्म हुनुभएको र जसले चाहिँ यो ड्रगको फिल्डमा आजको दिनमा काम गर्नुहुँदैछ र जसले चाहिँ ड्रग लिनेहरूको लागि सहायता या एउटा सपोर्ट या एउटा इन्भाइरोमेन्ट हामीले क्रिएट गर्नु खोजिरहेको छौँ in the state of Sikkim भनेर। र मेरो नाम केसी निमा हो र मेरो यहाँ हाम्रो एक्जिक्युटिभ नयाँ रनको एक्जिक्युटिभ फर्म भएको छ, एक्जिक्युटिभ बडीहरू। र आज तपाईँहरूको अगाडि आएको चाहिँ लिटल बिट अफ इन्ट्रोडक्सन गराउनु हो कि यो नयाँ एक्जिक्युटिभ बडीमा को को हुनुहुन्छ भनेर। र मेरो उत्तापट्टि लेफ्ट साइडमा हुनुहुन्छ हाम्रो दोर्जी भुटिया, ट्रेजरर हुनुहुन्छ र साथसाथैमा यहाँ बिचमा हाम्रो मिङ्ग्युर हुनुहुन्छ, कर्म मिङ्ग्युर, जो हाम्रो जेनरल सेक्रेटरी हुनुहुन्छ र यहाँ मेरो छेउमा हाम्रो आशिष लामा जो प्रेसिडेन्ट हुनुहुन्छ र म आफै चाहिँ रनको एडभाइजर हो। र 2011 25 फेब्रुअरीमा चाहिँ हामी रेजिस्टर्ड भएको थियौँ, गभर्मेन्ट अफ सिक्किम ल डिपार्टमेन्टको अन्डरमा हामी रेजिस्टर भएको। र त्यति बेलादेखि हामी एकअर्कालाई हेल्प गर्दै सिक्किमभित्र एकअर्कालाई हेल्प गर्दै प्रोग्राम गर्दै सहयोग गर्दै आजको दिनमा हेर्नुभयो भने हाम्रो सिक्किममा यो मादक पदार्थबाट निस्किने हजुर धेरै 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 धेरैजनाहरू छौँ हामी। र अहिले त हामी जस्ट चारजना तपाईँहरूको अगाडि आएको, तर हाम्रो यो क्यामेराको पछि हाम्रो पछाडि पुरा धेरैजना छौँ हामी जो चाहिँ यसको कुलतबाट निस्केको छौँ र एउटा नयाँ जिन्दगी बिताउन सकिरहेछौँ। र रनको उद्देश्य पनि त्यही हो कि यो यसको कुलतबाट निस्किनु सक्छ र निस्किनु सक्नुको लागि सहयोग या हेल्प कसको लिनुपर्छ भन्दाखेरि अझ जो पहिला यसको कुलतमा थियो, जो यसबाट निस्किनु भएको छ र उहाँले सहयोग गर्न सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो एक्सपिरियन्स छ है। किन भन्दाखेरि यो खाँदा कस्तो हुन्छ र यो खाएपछि कस्तो हुन्छ र यसबाट निस्किनुको लागि के के गर्नुपर्छ भनेर चाहिँ नि हजुर रनको मेम्बर्सहरूलाई एकदमै राम्ररी थाहा छ। र 2011मा रेजिस्टर्ड भएको र अहिले 2025 लगभग 24 वर्ष, चाहिँ 25 वर्षै भनौँ। र अहिलेसम्मको अवधिमा जुन चाहिँ प्रकारले हामीले प्रोग्राम गरेको छौँ, जुन चाहिँ प्रकारले हामी कम्युनिटी बेस्ड अर्गनाइजेसनबाट हामी एकअर्कालाई हेल्प गरिरहेछौँ, हजुर एकदमै एन्करेजिङ खाले छ। हाम्रो फ्यामिलीले सपोर्ट गरिरहेछ, हाम्रो सोसाइटीले सपोर्ट गरिरहेछ, हाम्रो सरकारले सपोर्ट गरिरहेछ र आज यही सपोर्टको कारणले हो कि हामी तपाईँहरूको अगाडि आउन सकिरहेछौँ। र त्यति नै भन्न चाहन्छु है तपाईँहरूको मिडियमद्वारा कि जुन चाहिँ अहिले हाम्रो सिक्किमकोमा जतिजना युवाहरू या यङहरू या टिनेजर्सहरू जो यसको लतमा डुबिरहनु भएको छ, हजुर तपाईँहरूलाई मेसेज यति हो रनको थ्रुबाट कि तपाईँहरू यसबाट निस्किन सक्नुहुन्छ भनेर र हामी छौँ तपाईँहरूको लागि भनेर। र मेरो यहाँ नयाँ एक्जिक्युटिभको जो ट्रेजरर, जेनरल सेक्रेटरी र प्रेसिडेन्ट हुनुहुन्छ, हजुर उहाँहरूलाई पनि एक दुई शब्द तपाईँहरूको राखिदिनुहोस् भनेर।
फर्स्ट अफ अल त है thank you है प्रेस मिडियालाई तपाईँहरू आइदिनुमा। अन्त जति पनि मेम्बरहरू थियो है मलाई सेलेक्ट गर्नुभयो as a new elected president भनेर है, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अन्त त्यही हो प्रेसमा त्यो मलाई चाहिँ के भन्न चाहन्छु भन्दा यो पद चाहिँ एज अ लिडर भनेर मैले चुज गरेको होइन है, एज अ सर्भेन्ट भनेर चुज गरेको। अन्त जति पनि उहाँ हाम्रो अझै भर्खर एडभाइजरले भन्नुभयो है, रनको माध्यमबाट चाहिँ हामी त्यही गर्छ कि है स्टिल सफरिङहरूलाई कसरी सपोर्ट गर्ने, स्टिकमा जुन चाहिँ ट्याग भएको छ त्यो ट्याग नदिएर चाहिँ रन थ्रुबाट चाहिँ हामी धेरै एउटा फेसेसहरूबाट ओभरकम गर्ने र फ्युचरमा अगाडि बढ्ने, लाइक एजुकेसन, यो हाम्रो स्टाफ के भन्छ यो स्टार्टअप बिजनेस थ्रु एजुकेसन दिएर उहाँहरूलाई कसरी अगाडि बढाउने भन्ने माध्यमले गर्दाखेरि है अन्त हामी यो राखिरहेको छौँ। अन्त आउँदो सालमा गरी पनि राखेको छ रनले है। अन्त as a newly elected body हामी जो पनि छ अन्त यो प्रोसेस चाहिँ हामी अगाडि बढाइरहनेछौँ भन्ने।
कर्म है।
म पनि सिक्किमकै हो है, गान्तोककै हो। मलाई पनि कसैले हेल्प गरेर म यहाँसम्म आइपुगेको आज है। अन्त यो जतिजना हरर्स अफ एडिक्सन एक्सपिरियन्स गरेको छ, गरिरहेको छ है, उनीहरूलाई पनि एउटा productive member of the society है, ड्रग बिना पनि जिन्दगी कसरी जिउनु सक्छ, it is not impossible भन्ने कुराहरू मिडियाबाट। Because रनले अहिलेसम्म एक्टिभिटिज हेरेर रिपोर्टहरू तपाईँले पहिलाको हेर्नु पनि सक्नुहुनेछ है। स्ट्रिट लेभल एडिक्ट्सहरूलाई पनि हेल्प गरिरहेको छ है, किनभने drug has become major problem है हाम्रो सोसाइटीमा, because रिह्याबतिर पनि देख्नु सक्नुहुन्छ 14-15 वर्षको नानीहरू अहिले ड्रग एडिक्सनमा इन्भल्भ भइरहेको छ है। अन्त यसले गर्दाखेरि त्यो एडिक्टको मात्रै प्रब्लम भएको छ, उसको साथसाथ होल फ्यामिली पनि सफर गरिरहेको छ कि है। Family suffer, society at the large पनि सफर गरिरहेको छ है। यही कुरालाई अब प्रिभेन्सन गर्नु लागि we cannot stop this कुरा, स्टप गर्नु इम्पोसिबल, तर you can prevent for better cause भन्ने कुराहरूलाई एउटा अपर्च्युनिटी पाएको छु है। That is all. Thank you very much.
मेरो नाम दोर्जे भटिया है, म अब रनको ट्रेजरर। जस्तै अब पहिला हामी युजिङ भन्दाखेरि हाम्रो जस्तै हामीहरूले सपोर्ट गरेको थियो है, जस्तै अहिले जति पनि युजर्सहरू छ है, उहाँहरूको लागि पनि हामी छ। के कस्तो प्रब्लम छ, प्रब्लम छ हामीलाई भन्दा हुन्छ।
अहिले हेर्नुभयो भने हाम्रो जुन चाहिँ पपुलेसन छ 6.5 होला। 6.5मा हेर्नुभयो भने हामीले त्यसै एक्ज्याक्ट होइन तर अलिअलि छुट्याउन खोजेको, जस्तै एजेड पिपल, ओल्ड पिपल है, त्यो मिडलको र टिनेजर्स र टडलर्स भनेर छुट्याउन खोजेको। र त्यसमा त्यसै हाम्रो टिनेजर्स जो 14देखि लिएर तपाईँको let's say 29 या 49सम्मको एजको पपुलेसन छ, लगभग 1.5देखि लिएर 2 लाख या 2 लाख भनिदिनु त्यति छ होला। अब त्यतिको पपुलेसनमा चाहिँ 2019मा एउटा सर्वे भएको थियो गभर्मेन्ट अफ इन्डियाबाट। त्यति 2 लाखको पपुलेसनमा सर्वे गरेको थियो है, त्यो Ministry of Social Justice and एम्पावरमेन्टले। र त्यो सर्वे अनुसारले चाहिँ के पायो भन्दाखेरि सिक्किम हजुर नम्बर 1 है, अब नाम पनि लिइहाल्छ होइन, गाँजा फुक्नुमा भनेर। र त्यो 2 लाख पपुलेसनको युथहरूमा चाहिँ उहाँहरूले सर्वे गरेर हामी नम्बर 1 इन्डियामा भनेपछि चाहिँ अब है कतिको चाहिँ चिन्ताजनक होला भने। हाम्रो नोडल डिपार्टमेन्ट छ, नोडल डिपार्टमेन्ट सोसियल वेलफेयर, उहाँहरूले पनि जब दिल्लीमा बोलाएर उहाँहरूलाई जब भन्यो कि तिमीहरूको सिक्किमको स्थिति यस्तो रहेछ भन्दाखेरि उहाँहरू फर्केर आउनुभयो, पुरा डराउनु भयो। र अहिले जुन चाहिँ छ नशामुक्त क्याम्पेन भनेर एकदम मजाले चलिरहेछ है। तर अब त्यो नशामुक्त क्याम्पेनमा चाहिँ के चाहिँ हुँदैछ भन्दाखेरि सबैले गर्दैछ, तर त्यहाँनिर जो पहिला एक्स युजर्सहरू हुनुहुन्छ है, पहिला जस्तो हो भने एक्स युजरको एक्सपिरियन्स उहाँहरूले सुन्नुहुन्थ्यो, तर अहिले उहाँहरूले एक्स युजर्सहरूलाई इन्भल्भ गर्नु भएको छैन है। किन भन्दाखेरि नेगेटिभ इम्प्याक्ट पर्छ भनेर। अन्त म त हजुरहरूलाई प्रश्न गर्न चाहन्छु, आजको दिनमा हेर्नुहोस्, हामीले प्रेसलाई बोलाइकन, तपाईँहरूलाई बोलाइकन हामी यसरी बोल्दैछौँ, हामी तपाईँहरूलाई भन्दैछौँ कि हामी पनि एक समयमा यो यसको कुलतमा चपेटमा थियो र यसबाट हामी निस्किन सकेछौँ, नयाँ जिन्दगी बिताउन सकिरहेछौँ र मलाई राम्रो भएको छ, मेरो परिवारलाई राम्रो भएको छ, सोसाइटीलाई राम्रो भएको छ, साथसाथैमा सरकारलाई पनि राम्रो भएको छ, म राम्रो भएकोले गर्दा। भन्नु मतलब यो त नेगेटिभ मेसेज जान्छ जस्तो लागेन है, यो नेगेटिभ मेसेज जान्छ जस्तो लागेन है। तर मलाई चाहिँ क्वेसन मार्क त्यही भयो क्या कि उहाँ दिल्ली जानुभयो, दिल्लीमा त्यो सुनेर आउनुभयो अरे कि हामी बोल्दाखेरि नेगेटिभ मेसेज जान्छ भनेर। अनि तपाईँहरूको थ्रुबाट क्या क्वेसन है, तपाईँहरूको पेजमा जान्छ होला, तपाईँहरू के के त्यसमा कमेन्ट गरिदिनुहोस् क्या, यदि नेगेटिभ मेसेज जान्छ भने भोलिदेखि हामी बोल्दैनौँ। तर म बोलेर आएको लगभग 24 वर्ष भयो र 24 वर्षमा हामी रन फर्म भइरहेछ। नेगेटिभ मेसेज जाने हो भने यो रन हुन्थेन होला। नेगेटिभ मेसेज जाने हो भने आजको दिनमा 13वटा रिह्याब छ, 13वटा रिह्याबमा लगभग 250देखि लिएर 300 जना ट्रिटमेन्ट गर्दैछ है। उहाँहरूलाई मेसेज पुग्थेन होला यदि नेगेटिभ मेसेज हामी बोलेर नेगेटिभ मेसेज जाने हो भने। हजुर, रनको तर्फबाट म यो भन्न चाहन्छु क्या, किनभने रनको मैले अघि नै भनिहालेँ, हामी धेरैजना छौँ जो रिफर्म भएकोहरू। अन्त कसरी रिफर्म भएको भन्नुहोस् त, हामी एक अर्कालाई हेरेर हामी बदलिएको है, हामी त्यो पिक्चर हेरेर मिडिया हेरेर भएको होइन, त्यहाँबाट हामी इन्फ्लुएन्स भएको नि, यसरी खानु पर्दो रहेछ, यसो गर्नु पर्दछ, यो गर्नुपर्छ, तोडफोड गर्नुपर्छ, यो एक्टिङ गर्नुपर्छ, यो लगाउनु पर्छ, त्यहाँबाट त्यो इन्फ्लुएन्स भएको।
तर जब मेरो मिल्ने साथी ऊ राम्रो भएको देखेँ नि, म त्यहाँबाट इन्सपायर भयो क्या, ऊ राम्रो हुनु सक्दो रहेछ, म पनि सक्दो रहेछु भनेर। त्यसले गर्दा म नेगेटिभ मेसेज कहिले पनि पाइनँ उसकोबाट, मैले पोजिटिभ पाएँ क्या। अन्त त्यति नै हो है। किनभने हाम्रो सरकारको एउटा मुहिम छ सिक्किमलाई नशामुक्त बनाउनु भनेर, र नशामुक्त बनाउनु हो भने नसा लिएकोहरूलाई साथमा चल्नुहोस् न है, किनभने उहाँहरूले मजाले मजाले एक्सप्लेन गर्नु सक्छ होला जस्तो लाग्यो है। किनभने United Nations of Drugs and क्राइमको 2012को होला थिम थियो, वर्ल्ड एन्टी ड्रगको थिम थियो nothing about us without us है। ड्रगको विषयमा कुरा गर्नु हो भने नि ड्रग एडिक्ट्सहरूसँग कुरा गर्नुहोस्, ड्रग एडिक्ट्सहरूलाई लिएर हिँड्नुहोस् क्या है। Without them don't talk about it, because तपाईँहरूलाई थाहै छैन क्या when you take that के हुन्छ, when you don't take that के हुन्छ, when you want to come out of it के गर्नुपर्छ, you don't know that, we know, हामीलाई थाहा छ। र हाम्रो पनि अलिकति के भन्छ, अलिकति योगदान होस् भने क्या, किनभने जुन चाहिँ सरकारको मुहिम छ है, त्यसमा हामी पनि सहयोग, हामी पनि योगदान गर्नु हाम्रो एकदमै इच्छा छ रनको है। र ज्यादा त त्यस्तो केही भन्नु छैन। र
फर्स्ट अफ अल यो कुरा उनीहरूले गर्ने अधिकार पनि छैन है, र लले गर्ने कुराहरू है, they are not above the law भन्ने कुरा पनि क्लियर हुनुपर्छ है। एउटा मान्छेले किन खायो, किन खानु पर्यो, त्यो उसको कारण हो है। तर खाने मान्छेलाई उसको हिर्काउने, असल्ट गर्ने, त्यो सोसियल मिडियामा भाइरल गर्ने अधिकार छैन। किनभने उसले जसले खायो उसले त खायो खायो, हिर्काउँदाखेरि सोसियल मिडियामा एक्सपोज हुँदाखेरि पहिला नै एउटा एडिक्टको स्टिगमा छ सोसाइटीमा होइन। ड्रग खायो भने यस्तो हुन्छ, यिनीहरूसँग नहिँड, यिनीहरूले बिगार्छ भन्ने त्यो एडिक्टहरू यस्तो खालको व्यक्ति हुन्छ, एउटा नेगेटिभ इम्प्रेसन छ क्या एडिक्टको बारेमा है सोसाइटीमा। त्यसले गर्दाखेरि त्यो अधिकार कसैलाई पनि छैन कि है। अन्त उनीहरूले गरेको हो भने उनीहरूलाई सम्झाउनु पर्ने हो होइन। अन्त त्यो भिडियोमा त्यसको पार्ट 2 भिडियो पनि रिलिज भएको थियो है। त्यो जसले गर्ने त्यो मान्छे पनि युजरै हो, अब गराउने मान्छे पनि अब you cannot जज other people they are using or not. कसैले हातमा सामान बोकेको छ भने खाने मान्छे हो भनेर पनि लेखापढी छैन त्यो कुराहरू है। अन्त यो कुरामा चाहिँ ललाई त्यो जस्टिफिकेसनको लागि दिएको छ हामीले, जस्टिस कसरी गर्छ भनेर है। अन्त bottom line they have no rights to assault someone else for their wrong doings भन्ने कुराहरू के है।
मलाई कस्तो फिल हुन्छ भन्दाखेरि फेल त होइन, but what I see is यो ड्रगको रिलेसन लिइकन एनिथिङ अझ it's very challenging है। किनभने 26 जुनमा हाम्रो अनरेबल सिएम सरले मजाले एनाउन्स गर्नुभएको थियो र त्यसको बादमा पुरा पुरा भयो है, पुरा भयो। तर अहिले हेर्नुहोस्, टुडे is November, त्यो आगो अलिकति अब हो त्यो के भन्छ हो त्यो भएको जस्तो छ, it's calm down है। र काम डाउन भन्नु मतलब हजुर त्यो अघि जुन चाहिँ यसको अगाडिको कुरा गर्छु, जुन चाहिँ भाइरल भएको थियो, भाइरल हुने तिनजना जो भएको थियो है, तिनजनालाई एउटा मबले हो त्यो गर्नुभएको थियो। र यसमा वाट मेरो स्ट्यान्ड के छ भन्दाखेरि, I go back to one example, this is 2009को case हो, जहाँनिर there were about 5 students from one engineering college who were sent for a counselling है। उहाँहरूलाई ड्रग खाएको कलेजमा पक्रेर चाहिँ काउन्सिलिङको लागि पठाउनु भएको थियो। र त्यो पाँचजनाको एकजना प्यारेन्ट चाहिँ हजुर मलाई भेट्नु आउनु एकदमै अप्ठ्यारो मान्नुभयो, मलाई एमजी मार्गमा बोलाउनु। म एमजी मार्गमा गएँ र भेट्नु बित्तिकै उहाँले मलाई के भन्यो, मेरो छोरा ठिकै छ, त्यो छोराको साथीहरू हो, तिनीहरूलाई चाहिँ झुन्डाइदिनु पर्ने हो भन्नुभयो क्या। अन्त I understand why the parent is saying like that. अन्त मैले I didn't justify, I didn't argue, के के गरेन, तर मैले के भने एटलिस्ट उहाँले ड्रगकोलाई लिएर उहाँले केही त गर्नु हुँदो रहेछ, झुन्डाइदिनु त भने नि, हो कि होइन भन्नु sir? Because what is happening is आजको दिनमा 26 जुनमा अनरेबल सिएम सरले एनाउन्स गर्नुभयो, he took a step for 2-3 months भयो, यता र उता यता र थुप्रो भयो, अहिले फेरि it's calm down, it's calm down. So it's something ड्रगको कुरामा we are not actually failing because situations change, because time change, अन्त we are so influenced by social media. यो भएकोले गर्दाखेरि होला it keeps repeating again and again. But we are in front of you to tell that है, we are many of us who has come out of this. यसबाट हामी धेरैजना छौँ, धेरै धेरै धेरैजना छौँ जो यसबाट निस्केको छ र हामी रनसँग छौँ।
है। र रनको यो नयाँ एक्जिक्युटिभ बडी तपाईँहरूको अगाडि हामी चुनाउन गएको है। र हामी यसमा कार्य गर्छौँ क्या। त्यो मबले जुन चाहिँ स्टेप उठाउनु भयो, त्यो उहाँहरूको सिचुएसन, उहाँहरूको अन्डरस्ट्यान्डिङ, उहाँहरूले हाम्रो सोसाइटीको लागि भनेर गर्नुभयो र हामी हाम्रै तरिकाले हामी गर्छौँ, हामी रिच आउट गर्छौँ। जुन चाहिँ प्रकारले चाहिँ आजको दिनमा रनमा यति साह्रो मेम्बर्स ज्यादा छ कि यो हाम्रो प्रकारले हो, हाम्रो रिच आउटले हो क्या। र कसैले त्यो प्रकारको गर्दैछ, मेरो भनाइ त के हो, गर्नुहोस्, at least you're doing something on drug addiction यार है। किनभने अघि मैले भनिहालेँ 2 लाख युथको पपुलेसनमा इन्डियामा नम्बर 1 आउनु हो भने पनि त्यो 2 लाखमा कतिजनाले चाहिँ खाँदैछ अब भन्नुहोस् त। त्यो कतिजना खानेहरू बिहा नगर्ला, बिहा गरेन भने पनि हाम्रो प्रोक्रिएसन हुँदैन र प्रोक्रिएसन नभएकोले गर्दाखेरि हाम्रो फर्टिलिटी रेट is below हुन्छ नि, नेसनल एभरेज भनौँ बिलो छ, and that is one of drug is one of the case reasons. So त्यो एरिया पनि अलिकति याद गर्नुपर्छ क्या, किनभने अघि भनिहालेँ 13वटा रियाब छ, 13वटा रियाबमा लगभग 250देखि लिएर 300जना ट्रिटमेन्ट गर्दछ। यो यतिमा त्यो 300जना लिएर 300जनामा लगभग 150जना बिहा गरेको छैन र उनीहरूलाई सोध्नुहोस् कि उनीहरूलाई भेट्दाखेरि उनीहरूलाई बिहा गर्छ भने उनीहरूलाई गर्दिनँ भन्छ है। किन भन्दाखेरि उनीहरूको ब्रेन स्ट्रक्चर त्यस्तो भएको छ, I won't get married. र बिहा गरेन भने हाम्रो पपुलेसन कहाँबाट बढ्छ हाम्रो हुन्छ नि। अन्त म बिहा गरेँ भने पनि हुन्छ नि, म त्यो प्रोक्रिएट गर्नु लागि हुन्छ नि I have to be fit, र त्यो फिट हुनु लागि मेरो ड्रगले यति साह्रो बिगारिदिएको छ कि म फिटै हुन सक्दैन। And fitness when I'm talking, I'm not talking about this हुन्छ नि, यो बाहिर तपाईँहरू जुन चाहिँ देख्नुहुँदैछ यो फिटनेस भनेको होइन, the internal fitness जुन चाहिँ प्रोक्रिएसनमा चाहिन्छ नि त्यसको कुरा गरेँ क्या। सो धेरै कुरा छ, it's not about only drugs हुन्छ, it's not about drugs. हामी त रन गरेर आएको हेर्नुहोस्, he is free for many years, he is free for many years, he is free from, I'm free for many years from substance abuse, and we have our own lives. So यसो हेर्नु हो भने we can live our own lives है। तर हामी फ्री हुन सकेको कारण we have been help by somebody, कसैले हेल्प गर्नुभएको र we feel it, it's our responsibility कि हामीले पनि हेल्प गर्नुपर्छ। किनभने हामी पनि बुझेको थिएन, हामीले बुझ्ने मौका पायौँ र बुझेको मौका पाएकोले गर्दाखेरि नयाँ जिन्दगी बिताउन पाइरहेको छौँ। त्यही प्रकारले जो हाम्रो भाइ बहिनीहरू आजको दिनमा यसको लतमा छ, उहाँहरूलाई पनि बुझ्नु भएको छैन, उहाँहरूलाई बुझाउने काम चाहिँ हाम्रो हो भन्छु क्या। र हामीले सरकारलाई सहयोग गर्नुपर्छ भन्ने चाहिँ यो हाम्रो स्ट्यान्ड छ, त्यसको लागि हो।
यसमा म अलिकति एड गर्नु चाहन्छु है, किनभने सोसाइटी र पब्लिकहरूले चाहिँ फेलियर मात्रै देख्छ नि त है, प्रोग्रेस भएको देख्दैन क्या। Being a member of Run है, धेरै व्यक्तिहरू छ क्या जसले मास्टरहरू गरिसकेको छ after coming in recovery, joining us है, हाम्रो संस्थालाई जोइन गरेर even some become lawyer, some become educate, like के भन्नु चाहन्छु भने त्यो पुलिस अफिसर्स लाइक that क्या। अन्त प्रोग्रेस देख्दैन क्या, सोसाइटीले चाहिँ जहिले पनि डिस्क्रिमिनेट गरिरहेछ क्या, they are the user भनेर। अन्त हाम्रो प्रोग्रेस चाहिँ कहिले पनि देख्दैन क्या, किनभने प्रोग्रेस चाहिँ किन देख्दैन भने त्यो जति पनि हाई अथोरिटी लेभलहरू भएको छ उनीहरू चाहिँ मिडियामा आउनु चाहँदैन because of their dignity है, उनीहरूको पर्सनल एपियरेन्सहरू चाहिँ नआओस् भनेर क्या। सो we have growth क्या, धेरै छ क्या त्यहाँ। अन्त पब्लिकले बुझ्नुपर्छ यो कुराहरू क्या, because stigma भन्ने छ क्या। अन्त यसलाई चाहिँ सपोर्ट गर्यो, रनले जहिले पनि मेसेज दिन्छ कि स्पेड रिकभरी पोसिबल छ, अन्त एउटा सेकेन्ड चान्स चाहिँ दिनुपर्छ भन्ने छ क्या। So we trying the best क्या, हामी जहिले पनि सेकेन्ड चान्स दिइरहेछ, अन्त we are getting more and more क्या।
त्यो चाहिँ हजुरहरूले है, हजुरहरूले सायद डिपार्टमेन्टबाट पनि तपाईँहरूलाई कल आउँछ होला, त्यो क्वेसन गरिदिनुहोस् क्या है। किनभने हामीले उहाँहरूलाई क्वेसन गर्नु एकदमै मिल्दैन, किनभने हामी यहाँ नयाँ जिन्दगी पाएको चाहिँ कसैलाई न्यु खोज्नु होइन, कसैसँग झगडा पर्नु होइन क्या। हामी त हाम्रै साथीभाइहरू जो यसको लतमा परिरहेछ उहाँलाई निकाल्नु हो क्या। र उहाँलाई गएर क्वेसन गर्नुको मतलब हामीले उहाँहरूको स्ट्यान्डलाई हामीले क्वेसन गरेको छौँ, जुन चाहिँ हामी चाहँदैनौँ। तर हजुरहरूलाई उहाँहरूको प्रोग्राममा बनाउँदा उहाँ तपाईँहरूले सोधिदिन सक्नुहुन्छ क्या, किनभने यस्तो रिटर्न स्टेटमेन्ट त्यस्तो केही छैन। तर उहाँहरूले एकखेप हामीलाई भन्नुभयो क्या, उहाँहरूको एउटा ट्रेनिङमा बस्नु भएको थियो अरे, त्यो ट्रेनिङमा कुनै को आएर भन्नुभयो अरे कि है एक्स ड्रग युजरले बोल्यो भने नेगेटिभ मेसेज जान्छ भनेर। र म त त्यो अलिकति अचम्म लाग्छ कि नेगेटिभ मेसेज चाहिँ कसरी जान्छ होला भनेर। किन भन्दाखेरि हजुरहरूलाई म भन्दैछु होइन, मैले एक समयमा खाएको थिएँ, म रिह्याब गएँ, म त्यहाँबाट निस्किन सकेँ र आजको दिनमा मेरो फ्यामिली ठिक छ, म आफै ठिक छु, मेरो सराउन्डिङ ठिक छ भन्दाखेरि त्यसमा नेगेटिभ मेसेज त केही जान्छ जस्तो लागेन। तर पनि अब उहाँले केही पाउनु भएको थियो होला। Thank you.